दार्जिलिङका सांसद राजु बिष्ट दिल्लीमा भएको पार्टीको निमन्त्रणामा भाग लिन दिल्ली प्रस्थान। इच्छेलाई बचाउन इच्छेवासीहरू नै अघि आउनुपर्छ, अजय एडवर्डको भनाई। सिलगढीमा अवैध मदिरा कारखानाको पर्दाफास, ठूलो परिमाणमा नक्कली मदिरासहित दुईजना पक्राउ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङका नवनिर्वाचित सांसद राजु बिष्ट पार्टीको निमन्त्रणामा आज दिल्ली गएको बिष्ट स्वयंले पत्रकारहरूसँग जानकारी दिए। उनले दार्जिलिङका जनताले खुल्ला मनले आशीर्वाद दिएको बताउँदै यसपटक उनले पहाडको स्थायी राजनैतिक समाधानको बाटो अवलम्बन गर्ने बताएका छन्। उनले नयाँ केन्द्र सरकारसँग 11 जनजातिलाई मान्यता दिने विषयमा पनि छलफल गर्ने बताए। तर यो वर्षको लोकसभा चुनावमा उनको जितको अन्तर घटेको छ, जसको मुख्य कारण चोपडा विधानसभा क्षेत्र रहेको उनको भनाइ छ। राज्य प्रशासनले उक्त क्षेत्रमा चुनावलाई प्रहसनमा परिणत गरेको बताए। उनलाई भविष्यमा केन्द्रीय मन्त्री बन्ने हो कि भनेर सोधिएको प्रश्नमा उनले त्यस प्रश्नको जवाफलाई बेवास्ता गरे र आफू मन्त्रालयको लागि महत्त्वाकांक्षी नभएको बताए। उनको उद्देश्य आम जनतासँग काम गर्ने हो भनी बिष्ट स्वयंले बताएका छन्।
नींद जैसे सामान्य होता है वैसे ही रहा। मैं 3 तारीख को दार्जिलिंग में था, क्योंकि 4 तारीख को काउंटिंग थी और आपको पता ही है काउंटिंग हुई। एक बार फिर जो है मोदी जी के नेतृत्व में भारतीय जनता पार्टी के ऊपर विश्वास किया दार्जिलिंग की जनता ने, मैं उनका आभारी हूँ। और ये ऐतिहासिक जीत है, क्योंकि चौथी बार लगातार जो है भारतीय जनता पार्टी का कैंडिडेट जो है दार्जिलिंग सीट से जीता है। और दुनिया में बहुत प्रसिद्ध स्थान दार्जिलिंग माना जाता है। और मैं आभारी हूँ हमारी जनता के प्रति जिन्होंने मुझ पर दोबारा विश्वास दिखाया। और मैं आभारी हूँ केंद्रीय नेतृत्व और हमारे जितने भी प्रदेश के नेतृत्व जिन्होंने मुझे मौका मिला दोबारा सांसद बनने का, मैं सबके प्रति कृतज्ञ हूँ।
आंकड़ा थोड़ा सा घट गया इस बार, इसलिए आप दुखित नहीं है? क्यों घटा इसके लिए आप?
नहीं, मैं 1,80,000 वोट से जीता हूँ। और आप ये बात भी जानते हैं कि जहाँ 80-90 हज़ार से ज़्यादा कभी चोपड़ा में टीएमसी को नहीं मिलता था, इस बार 1,33,000 मिला है। कुल मिला के चोपड़ा के अंदर में छापा वोट पड़ा है, ये स्पष्ट ध्यान में आता है। और कई जगह पे उनके पंचायत के लोग चुने हैं तो उसका थोड़ा प्रभाव तो रहता ही है। और मेरा तो कहना है कि सभी को मेरी ओर से शुभकामनाएं, लेकिन पूरे पश्चिम बंगाल के अंदर में आप देखेंगे भारतीय जनता पार्टी ने अपने वोटर्स रिटेन किए हैं।
इच्छेलाई बचाउन इच्छेवासीहरू नै अघि आउनुपर्छ भनी एडवर्ड फाउन्डेसन प्रमुख अजय एडवर्डले बताएका छन्। विश्व पर्यावरण दिवसको अवसरमा एडवर्ड फाउन्डेसनले कालेबुङको इच्छेमा एक कार्यक्रमको आयोजना गरेको थियो। आयोजित कार्यक्रममा डाक्टर जेएस योन्जन, डाक्टर हर्कबहादुर छेत्री, एस प्रधान आदि जस्ता समाजसेवी एवं पर्यावरण विशेषज्ञहरूको उपस्थिति रहेको थियो। आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एडवर्ड फाउन्डेसन प्रमुख अजय एडवर्डले इच्छेमा अहिले जस्तो प्रकारले पर्यावरणलाई दूषित गर्ने कार्यहरू भइरहेको छ, यसलाई बचाउन एवं इच्छेलाई जोगाउन सर्वप्रथम इच्छेवासीहरू नै अघि आउनुपर्छ भनी बताए। तिनले इच्छेमा अहिले जस्तो प्रकारको स्थिति छ, योभन्दा भयानक दार्जिलिङको रङ्गीत चिया कमानमा भएको थियो, तर रङ्गीत चिया कमानको बासिन्दाहरू एकबद्ध भएर त्यसको सामना गर्दा अहिले रङ्गीत चिया कमानमा 5 तारे होटलको निर्माण गर्छु भन्नेहरूले त्यहाँ केही कार्य गर्नलाई रङ्गीत चिया कमानको बासिन्दालाई सोध्न पर्ने स्थिति आएको छ। इच्छेवासीहरू पनि एकबद्ध भए यहाँ पनि यस्तै अवस्था आउनेछ भनी बताएका छन्।
यहाँ जितेन छ, जितेन र म कहिले चिनेको? जितेन पनि सभासद हो, टिचर हो। कहिले चिनेको जितेनलाई? जब उहाँको गाउँमा 5 स्टार होटेल खोल्ने भइरहेको थियो अनि बाटोहरू भित्र यसरी इच्छे जस्तै ल्याएको थियो, त्यति बेला जितेनलाई चिनेको। जितेन उहाँको गाउँको लागि उठेको थियो अनि त्यो गाउँको लागि उठ्दाखेरि त्यति बेला हामी एकअर्कालाई चिनेर उहाँ आज सक्षम भएर त्यो ठुल्ठुलो इन्डस्ट्रीलाई गाउँलाई हेर्नुपर्छ पहिला भन्दाखेरि उहाँ एउटा अगाडि आएर नेतृत्व गरेर आजको दिनमा जो 5 स्टार होटेल भन्नु हुँदै थियो, उहाँ आज जितेन र गाउँ बिना उनीहरूले के गर्नु सक्दैन। त्यस्तै यहाँ रुबेन छ, सभासद हो, तर रुबेन कहाँ छ?
सिलगढीमा नक्कली मदिरा बनाउने कारखानाको पर्दाफास भएपछि इलाकामा सनसनी मचिएको छ। गोप्य स्रोतबाट प्राप्त जानकारीको आधारमा आबकारी विभागले सिलगढी नगरपालिकाको वार्ड नम्बर 46 को नर्मदा बगान क्षेत्रमा छापा मारेर ठूलो परिमाणमा नक्कली मदिरा बरामद गरेको छ। शुल्क विभागबाट प्राप्त जानकारी अनुसार लगभग 12,35,000 रुपैयाँको नक्कली मदिरा बरामद भएको छ। मदिरा तस्करीमा प्रयोग हुने एउटा चारचक्के गाडी र स्कुटी पनि बरामद गरिएको छ। पक्राउ परेकाहरूको नाम कृष्णप्रसाद र वरुण कुमार रहेको छ। वरुण कुमार बिहारका बासिन्दा हुन् भने कृष्णप्रसाद सिलगढीका बासिन्दा हुन्। आबकारी विभागका अनुसार छापा मार्दा 125 लिटर नक्कली विदेशी स्पिरिट, सिक्किमबाट तस्करी गरेको 35 लिटर मदिरा, करिब 700 महँगो गिलास र विदेशी प्लास्टिकका बोतलहरू बरामद भएको छ भने कम्पनी लेबल र अन्य सामग्री पनि बरामद गरिएको छ।
জায়গা থেকে লোক আসতো। আমাদের ইনভেস্টিগেশন চলছে। Thank you. হ্যাঁ, দুজনকেই আজকে কোর্ট ফরওয়ার্ড করা হবে। এর বাড়িতে আমাদের কাছে খবর ছিল যে বাইরে থেকে মদ আসছে, কিন্তু কতদিন ধরে করতো সেটা আমরা এখনই অ্যাসার্টেন করতে পারছি না। তবে আমাদের কাছে লাস্ট 2 মাস হলো খবর ছিল। আজকে জায়গাটাকে পিন পয়েন্ট করা গেছে। কম দামি বলতে ওরা ফেক লিকার, সিকিমের লিকার এবং ওপি স্পিরিট দিয়েই এই ধরনের মদগুলোকে তৈরি করতো এবং তার সঙ্গে কালারিং এবং ফ্লেভারিং এজেন্টও মেশাতো। হ্যাঁ, দামি বোতল ওরা জোগাড় করতো মার্কেট থেকে এবং শোনা যায় কলকাতা থেকে ওদেরকে সাপ্লাই দেওয়া হতো। সে ব্যাপারেও কিন্তু আমরা কিছু স্পেসিফিক লিড পেয়েছি। এছাড়াও এই আপনি দেখতে পাচ্ছেন প্রায় নিয়ার পারফেক্ট ফেক লেবেল ওরা তৈরি করেছে বিভিন্ন ব্র্যান্ডের এবং হাই এন্ড ব্র্যান্ডের। তো সেগুলো আমরা সিজ করেছি এবং এগুলো ওদের যারা দিয়ে যেত তাদেরকে এই কেসের সঙ্গে আমাদেরকে জুড়তে হবে। প্রসিকিউশন খুব ভালো করে, আমাদের ইনভেস্টিগেশন এবং প্রসিকিউশন খুব ভালো করে করতে হবে।
यसपालिको लोकसभा चुनावमा दार्जिलिङ संसदीय सिटबाट भारतीय जनता पार्टीको प्रार्थी राजु बिष्टले दोस्रो पल्ट जित हासिल गरेकोमा बौद्ध धर्मगुरु एवं गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सभापति पेम्बा रिम्पोर्चेले नवनिर्वाचित सांसद राजु बिष्टलाई बधाई दिएका छन्। उनले आज खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै यो जित राजु बिष्टको मात्र जित नभएर सम्पूर्ण गोर्खाहरूको जित हो भनी बताएका छन्। उनले यस जितको श्रेय सम्पूर्ण जनता साथै गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष विमल गुरुङलाई पनि दिएका छन्। उनले गोजामुमो भारतभरिको गोर्खाहरूको पार्टी रहेको र भारतभरि सङ्गठन रहेको पार्टी गोजामुमोको समर्थन रहेकोले पनि राजु बिष्टको जित निश्चित भएको बताएका छन्। बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्चेले पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा दार्जिलिङ संसदीय सिटबाट भारतीय जनता पार्टीले रेकर्ड लगातार चौथो पल्ट रेकर्ड जित हासिल गरेको र राजु बिष्टले पनि दोस्रो पल्ट जित हासिल गरेको बताउँदै जनताले राजु बिष्टलाई मात्र जिताएको होइन तर भारतीय जनता पार्टीलाई गोर्खाहरूको समस्या समाधान गरिदियोस् भनी जिताएको हो भनी बताएका छन्।
सबैलाई विशेष गरी त म सर्वप्रथम त राजु बिष्टज्यूलाई यो पालिको जुन चाहिँ बहुमूल्य जित भएको छ र यसमा उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र विशेष गरी यो चाहिँ उहाँको मात्रै जित नभएर सम्पूर्ण हाम्रो गोर्खाहरूको योपालि पहिलोचोटि भोट लगाउने नानीहरूलाई पनि मैले अस्ति भनेको थिएँ र हार्नु हुँदैन, हार्नु सिक्नु हुँदैन भनेर मैले उहाँहरूलाई पनि भनेको थिएँ र यो उहाँहरूको पनि एउटा जित हो र उहाँ नानीहरूलाई पनि सबैलाई बधाई भन्न चाहन्छु। यस जितको श्रेय त सर्वप्रथम त सबै अब हाम्रो जुन चाहिँ गोर्खा समुदायहरू छ र अन्य अन्य हाम्रो सब पार्टीको सबैलाई नै म यसको श्रेय दिन चाहन्छु। र विशेष गरी अब गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूलाई अब यसको मुख्य जित त उहाँकै कारणले गर्दा भएको। विशेष यो आज केही हुनसक्छ भने यो एउटा 22वटा राज्यमा भएको पार्टी हो, यो सानो पार्टी त होइन गोर्खा जनमुक्ति मोर्चा, र त्यसले गर्दाखेरि यो जित भएको। यदि विमल गुरुङले नसकेको भएदेखि
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष साथै मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमे जनताप्रति आभार व्यक्त गरेका छन्। उनले गत 19 अप्रेल 2024 को दिन सम्पन्न भएको 11औं विधानसभा र 18औं लोकसभा चुनाव सम्पन्न भएपछि गत 2 मई र 4 मईको दिन क्रमशः विधानसभा र लोकसभाको मतगणनामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई भारी मत दिएर विजयी बनाउनु भएकोमा म अन्तर्हृदयबाट आभार व्यक्त गर्दछु भनी बताए। सिक्किमका सबै क्षेत्रहरूबाट हामीले भारी मत पायौँ। विधानसभामा 32 निर्वाचन क्षेत्रमध्ये 31 क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जित हासिल गर्यो। यो जित तपाईहरूको जित बनेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई तपाईहरूले व्यक्त गर्नुभएको अपार मायाको जित हो, आमाहरूको जित हो, चेलीहरूको अपार स्नेहको जित हो। यसैले यसपटकको जित म आदरणीय सिक्किमे आमा चेलीहरूको जित ठान्दै उहाँहरूलाई नै समर्पित गर्दछु भनी बताएका छन्। राष्ट्रिय राजमार्गमा चारचक्के सवारी साधनले मोटरसाइकललाई ठक्कर दिँदा 3 युवा घाइते भएका छन्। नक्सलबारीको सातबैया एसियाली राजमार्ग 2 मा पानीट्याङ्कीबाट बागडोग्रा जाँदै गर्दा मोटरसाइकलमा सवार 3 जनाले नियन्त्रण गुमाएर चारचक्के सवारी साधनसँग ठक्कर दिएको बताइएको छ। घटनामा 3 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा चन्दन दास, कालु राई र कुन्दन राई रहेको छ। घाइतेहरू बागडोग्रा भुजिया पानीका बासिन्दा हुन्। घाइतेलाई स्थानीयले उद्धार गरी नक्सलबारी अस्पताल ल्याएका थिए भने एकजनालाई उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा पठाइएको थियो। यता घटनापछि चालक गाडी छोडेर फरार भएको छ। दुर्घटनाग्रस्त गाडी र मोटरसाइकललाई नक्सलबारी पुलिस चौकीले बरामद गरी पुलिस थानामा ल्याएको छ। पुलिसले घटनाको अनुसन्धान गरिरहेको बताइएको छ।
বাইকটাকে আমরা থানার মধ্যে হ্যান্ড ওভার করা হয়েছে। আর অল্টো গাড়িটা যে ছিল, অল্টো গাড়ির কোনো দোষই ছিল না ওর মধ্যে, ঠিক আছে। আর বাইকওয়ালার ওরা যে তিনজন ছিল, মানে হেলমেট সেলমেট কিছু পরে নাই। তারপর ওরা সকাল থেকে ওরা হয়তো পারে বাড়ির থেকে বের হয়েছে, পানি ট্যাঙ্কি গেছে, ওই থেকে কোনো নাশার সামান কিছু নিয়ে আসে। তারপরে রাফ গাড়ি ছিল, তো ওরা তো নেশা করেছিল গাড়ির মধ্যে, ঠিক আছে, রাফ চলায়, তারপর অল্টোটাকে যায় মার দিচ্ছে।
এটা স্পিডের জন্যই
অল্টোটাকে মারার পর ওর বাইক ছিল আপনার এই যে R15 ছিল, হ্যাঁ, ওইটা দিয়ে ওরা মারছে, হেলমেট সেলমেট কিছু পরে নাই, ও অল্টোওয়ালার কোনো দোষই ছিল না। মদ খাই যদি গাড়ি চালাবে, সেফ, এই জন্য বলা হয় না কি সেফ ড্রাইভ সেভ লাইফ। ওরা কিছু বলে না, তিনজনই নেশা করেছিল, সব শেষ।
হেলমেটও পরা ছিল না তিনজনই।
কি নাম আপনার?
ওদের বাসিন্দা হয়ে গেল আপনার বাগডোগরা ভুজিয়াপানি আপনার হয়েছে, দুর্গা মন্দিরের এদিকে ওদের বলতেছে বাসিন্দা আছে ওদের। হ্যাঁ, আর কি বলা যায় এসব এইটুকু বয়সের মধ্যে, এই যে আপনার সাত ভাই ওভারব্রিজে হওয়া হয়েছে এটা।
কোথায় ঘটনাটা কোথায় হয়েছে?
অ্যাকচুয়ালি ঘটনা এটাই হয়েছে কি, সাতবিয়ার দিকে আমরাও আসতেছিলাম 10:30টার সময় এনারা পাইনডিঙ্কি দিকে রফ স্পিডে তিনজনই আসতেছিল, তিন যুবক ছিল। তিনটাই জানা যাচ্ছে কি আমরা কিছুক্ষণ আগে পৌঁছালাম, পৌঁছানোর পরে দেখছি কি এরা বাগডোগরা ভুজিয়াপানির বলে বাসিন্দা আছে, ঠিক আছে। তারপরে এনাদেরকে মেডিকেল হসপিটাল থেকে যাই অ্যাম্বুলেন্স নিয়ে আসে উদ্ধার করে নকশালবাড়ি হসপিটাল গ্রামে।
কিভাবে অ্যাক্সিডেন্টটা কিভাবে হলো?
অ্যাক্সিডেন্টটা হয়েছে অ্যাকচুয়ালি একটা অল্টো এদিক দিকে আসতেছিল, এনারা পাইনডিঙ্গি দিকে যাচ্ছিলো, পাইনডিঙ্গি দিকে আইসে ওরা বাগডোগরা ওইদিকে যাচ্ছিলো। অল্টোটা অ্যাকচুয়ালি ওই রাস্তার সাইডেই ছিল, ওরা এমন রং সাইড দিয়ে যায় অল্টোওয়ালাকে মারছে ডান সাইডে, তিনজনে ফেঁকে গেছে, 4-5 পাল্টি খাইছে, দুইজন তো একটু ঠিক আছে, একজনের অবস্থা একটু বেশি খারাপ আছে।
ও এটা কোথাকার এরা?
এরা জানা দেখছি আমি কথা বলে ওনাদের মোবাইল দিয়েই ওনাদের ফ্যামিলি রিলেশনের লোকের সঙ্গেও কথা হয়েছে। কথা বলার পরে বাগডোগরার বলছে ভুজিয়াপানির বাসিন্দা তিনজন।
তা দোষটা কার? মেন দোষটা কার?
দোষটা ছিল বাইকওয়ালা যুবকের, যিনি চালাচ্ছিল আগে, উনি একটু বেশি মদ খাইছিল, ওই জন্যই দুর্ঘটনাটা হয়েছে।
মদ কি আর সঙ্গে ওরা যে গাঁজা ফাজা এসব খাইছে।
কি নাম আপনার?
হ্যাঁ।
একটু আমার মোহাম্মদ আকবর, নকশালবাড়ি তোতারামজিতে আছে আমার বাড়ি।
বাড়ি আপনার?
Life is good, damn cool.
के तपाईँ GNM अथवा BSc nursing गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा GNM र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा BSc nursing गर्न सक्नुहुनेछ। WBNC र WBUHS द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
मिरिकको सुन्दरतालाई कायम राख्ने उद्देश्य राख्दै मिरिकको एक सक्रिय महिला सङ्गठन पारिजात सङ्घले प्रत्येक बुधबार लाग्ने बुधबारे हाटका दोकानेहरूलाई प्लास्टिक, पोलिथिन तथा फोहोर मैलाहरू सठिक ठाउँमा व्यवस्थापन गरिदिने निवेदन गरेका छन्। आफ्नो व्यवसायको साथमा मिरिकलाई पनि स्वच्छ तथा सुन्दर बनाइराख्न हेतु हाट सकिएपछि बेलुकी आफ्नो दोकानबाट निस्किएका फोहोर मैलाहरू प्रत्येक दोकानेले सङ्ग्रह गरेर सठिक ठाउँमा व्यवस्थापन गर्ने सङ्घका अध्यक्ष पुनम विश्व, सचिव प्रमिला सुब्बा लगायत संस्थाका अन्य सदस्यहरूले आग्रह गरेका छन्। 2024 18औं लोकसभा चुनावमा राजु विष्टको जितमा सम्पूर्ण मतदाता अनि रिम्बिक लोधोमा समष्टिवासीहरूलाई गोजामुमोले धन्यवाद अनि बधाई टक्राएको छ। गठबन्धित दलहरू अनि सचेत मुद्दा प्रेमी मतदाताहरूको सही निर्णयले समष्टि पनि राजु विष्टले जितेको नरेन्द्र काम्बाङले बताएका छन्। उनले गठबन्धन दलले पूर्व ग्राम पञ्चायत चुनावमा नै भागो प्रमुखको बलियो सङ्गठित समष्टि मान्ने रिम्बिक लोधोमा समष्टिमा जितेको बताउँदै तर किनबेचको राजनीतिले सत्ता निर्माण गरे भन्दै काम्बाङले निन्दा गरेका छन्। समष्टिमा अब भागो प्रमुखको वर्चस्व समाप्त भएको उनले दावी गरेका छन्।
नमस्कार। विशेष यो भिडियो रिलिजद्वारा रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण रिम्बिक लोधोमावासी मतदाताहरूलाई देशको 2024को 18औँ लोकसभा चुनाव राजु विष्टलाई विपुल मत दिएर, आफ्नो बहुमूल्य मत दिएर विजय दिलाइदिनु भएकोमा धन्यवाद अनि बधाई टक्राउन चाहन्छौँ। हामी आज रिम्बिक लोधोमा समष्टि एवं केन्द्रीय समिति सदस्य भक्त खड्काज्यू, केन्द्रीय समिति सदस्य रञ्जन सोताङज्यू, लोधोमा 1 शाखा सभापति एवं वरिष्ठ कार्यकर्ता विनोद छेत्रीज्यू अनि हाम्रो यो टिमद्वारा सम्पूर्ण रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा परिवार पक्षबाट सम्पूर्ण गठबन्धन टिम र सचेत मुद्दा प्रेमी मतदाता।
खरसाङ सहरलाई सफा र स्वच्छ राख्नलाई सरसफाई विषयमा खरसाङ नगरपालिकामा जागरुकता सभा सम्पन्न भएको छ। उक्त सभा खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानको अध्यक्षता र सेनिटरी इन्सपेक्टर रमेश सुब्बाको सञ्चालनमा सम्पन्न भएको छ। उक्त सभा खरसाङ सहरलाई सफा र स्वच्छ राख्नलाई एसडब्ल्युएम प्रोजेक्ट अनुसार सरसफाई र मैला व्यवस्थापन विषयलाई लिएर मासिक रूपमा गर्ने गरिन्छ। एसडब्ल्युएम प्रोजेक्ट अनुसार खरसाङ नगरपालिकाको प्रत्येक वार्डमा सरसफाई गर्न प्रत्येक बिहान मैला उठाउने गरिन्छ। उक्त मैला उठाउने र सरसफाई गर्ने कार्यलाई सराहना गर्दै मैला उठाउने विषयमा मासिक रूपमा रिपोर्ट सङ्कलन गर्नलाई उक्त सभा राखिएको जानकारी प्राप्त भएको छ।
खरसाङ नगरपालिकामा एसडब्ल्युएम प्रोजेक्ट विषय लिएर हामीले प्रति महिना सभा, महिनाको रिपोर्ट्सहरू लिनको निम्ति हामीले सभाहरू गरेको थियौँ। र जुन प्रकारले खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउनु जुन सोच लिएर नगरपालिकाले निरन्तर कार्य गरिरहेको छन्, त्यसमा थप टेवा पुर्याउनको लागि एसडब्ल्युएम प्रोजेक्ट मार्फत प्रत्येक वार्डमा हाम्रो बिहानी पख मैला उठाउनेहरू गर्दछन् र त्यसले गर्दाखेरि उहाँहरूको जुन कार्यलाई सराहना गर्दै र प्रत्येक वार्डलाई सफा राख्नको निम्ति उद्देश्य लिएर जुन कार्य गर्दैछ, यसलाई जनसाधारणले पनि सहयोग गरिदिने हामी अनुरोध गर्दछौँ। र त्यो सँगसँगै कतिवटा झोड खोला नाला भौगोलिक त्यस्तो नै क्षेत्र छ, माथिल्लो 4 नम्बर 2 नम्बरदेखिको बगेको बजार एरियामा बग्छ। त्यसरी नै तपाईँको शान्ति झोडा हस्पिटल मोड पर 16 नम्बर रोडको रेड सेड हाउसको माथिल्लोपट्टि यसै झोडाहरू चोक नहोस् भनेर हामीले निरन्तर सफा गर्ने गरिरहेको छौँ। तर पनि नगरपालिकाको कार्यलाई औलाउने कामहरू हामी धेरै सुन्नमा आउँदैछौँ, फेसबुकतिर पनि देख्दैछौँ। तरै पनि जनतालाई अनुरोध गर्न चाहन्छौँ, झोडा नालातिर मैला नफालिदिने हामी आह्वान गर्न चाहन्छौँ। किनभनेदेखिलाई झोडा नाला।
राम्रो मान्छेले रङ, रूप, जात, धर्म केही हेर्दैन, केवल आफ्नो काम मात्र हेर्छ भनी डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। एडवर्ड फाउन्डेसनले विश्व पर्यावरण दिवसको अवसरमा इच्छेमा एक कार्यक्रमको आयोजना गरेको थियो। आयोजित कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्रीलाई विशेष अतिथिको रूपमा निम्ताइएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा डाक्टर छेत्रीले राम्रो मान्छेले रूप, रङ, जात, धर्म केही हेर्दैन, केवल आफ्नो काम मात्र हेर्छ भनी बताए। तिनले इच्छेलाई बचाउन तपाईहरूले जो कार्य गर्नुहुँदैछ त्यो अति नै राम्रो काम गर्नुहुँदैछ अनि इच्छेलाई बचाउन तपाईहरूले नै मुख्य भूमिका निर्वाह गर्नुपर्छ भनी बताए। डाक्टर छेत्रीले अजय एडवर्डले पुरानो टाटा गाडीमा जस्तो ह्यान्डल हान्न सक्दैन। इच्छेवासीहरूले विधायकसँगको वार्तालाई यथावत राख्नुपर्छ। तपाईहरूले नै चयन गरेर पठाएको विधायक हो अनि तपाईहरूले नै चयन गरेर पठाएको विधायकको छाती समाएर तिमी किन बोल्दैनौ भन्न सक्नुपर्छ भनी आफ्नो सम्भाषणमा बताएका छन्। रकभेल म्यानेजमेन्ट कलेजद्वारा विभिन्न रोजगारमुखी कोर्सको विद्यार्थीहरूको विदाई कार्यक्रम सम्पन्न गरिएको छ। दीक्षान्त समारोहमा अल्पाइन युनिभर्सिटीका भाइस चान्सलर डाक्टर राम थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने निर्देशक कप्तान प्रकाशमणि प्रधान, डाक्टर सुजमा रोय, विनय ठाकुर लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसैबीच हालै विभिन्न कोर्समा उत्तीर्ण भएका विद्यार्थीहरूलाई प्रमाणपत्रसँग स्मृतिचिन्ह अतिथिहरूको बाहुलीबाट वितरण गरियो। उक्त कलेजमा रोजगारमुखी कोर्स सञ्चालन भइरहेको छ भने कोर्स उत्तीर्ण भएका विद्यार्थीहरूलाई विभिन्न स्थानमा रोजगार पनि मिलेको निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्। यसरी नै विद्यार्थीले विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गरिएकोमा कलेज कर्तृपक्षबाट विद्यार्थीलाई सम्मान पनि जनाइयो। यसरी नै निर्देशक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट अतिथिहरूलाई स्मृतिचिन्हसहित आभार जनाएका छन्। यस प्रकारको कोर्स गरे रोजगारको निकै अवसर रहेको पनि निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्।
बिबिए उहिलेदेखि रन गरेको नर्मल बिबिए र अर्को चाहिँ हामीले BBA in hospitality, BBA in tourism management र बिएससी इन हस्पिटालिटी म्यानेजमेन्ट, हामीले तिनवटा कोर्स गर्दैछ। बिबिए दुईवटा, नर्मल बिबिए र ट्राभल एन्ड टुरिज्म र अर्को चाहिँ यो हामीले यो बिएससी इन हस्पिटालिटी म्यानेजमेन्ट। यसमा चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो यो कलेज छ, it comes under West Bengal University of Technology भन्छ। यो बादमा गएर यसको नाम मौलाना अबुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजी भएको हो। र यो जुन चाहिँ यो स्थापित भएको only for technical education, engineering र म्यानेजमेन्ट। र जुन जुन कोर्स हामीले फिलहाल गर्दैछ, that is basically these are all professional degree हो।
प्रोफेसनल डिग्री हामीले दियो भने 100% प्लेसमेन्ट पनि हामीले दिनुपर्छ। र यो 26 जना नानीहरूको मोटामोटी अलरेडी यिनीहरूको 26 जना ग्रेजुएट गर्दैछ, 26 जनाको मोटामोटी एकजना नेपालको छ, उहाँले आफै गर्छु भनेको छ। र इन्डियाको जति नानीहरू छ 25 जनाको मोटामोटी एपोइन्टमेन्ट लेटर उनीहरूको हातमा आइसक्यो।
सोनादा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीले पर्यावरण स्वच्छ राख्नलाई प्लास्टिकको प्रयोग बन्द गर्न कागजको थुङ्गाहरू वितरण गरेका छन्। सोनादा उच्चतर माध्यमिक विद्यालयमा पर्यावरण दिवस पालना गर्दै यस विद्यालयका विद्यार्थीले प्रयोग भइसकेको कागजहरूबाट विभिन्न प्रकारका थुङ्गाहरू बनाएर प्लास्टिकको प्रयोग कम गर्न सोनादा बजारको विभिन्न दोकानहरूमा निशुल्क वितरण गरेका छन्। सोनादा उच्चतर माध्यमिक विद्यालयको विद्यार्थीले विद्यालयमा पहिलेबाटै नौलो आयाम सुरु गर्दै कुखुरा पालन र च्याउ खेती सुरु गरिसकेका छन् भने यसपालि पर्यावरण स्वच्छ राख्नलाई स्कुलमा प्रयोग गरिसकेका विभिन्न कागजहरूबाट थुङ्गाहरू बनाएर दोकानतिर वितरण गरेर प्लास्टिकको प्रयोग कम गर्ने सुझावसहित सचेत पनि गराएका छन्। यसै क्रममा विद्यार्थीहरूद्वारा सचेतना र्यालीको पनि आयोजना गरिएको छ। उक्त र्याली विद्यालय परिसरबाट सुरु भएर सोनादा बजार परिक्रमा गरिएको थियो।
पेपरको युज पेपर्सहरूको, स्कुलमा जति पनि युज पेपर्सहरू थियो त्यसको थोङ्गा, सानसानो थोङ्गा बनाएर गमहरू लगाएर बनाएर आजको दिनमा चाहिँ हामी र्याली गर्दाखेरि एभ्री सप, प्रायः सबै दोकानमा धेरै धेरै त दिनु सकेनौँ, तर अलिअलि मात्रामा भने 20वटा 25वटा गर्दै हामीले प्रायः प्रायः सबै दोकानमा चाहिँ आज हामीले नानीहरूकोबाट यो डिस्ट्रिब्युसन भयो, यो थोङ्गा, पेपर थोङ्गा डिस्ट्रिब्युसन भयो, सो that यो प्लास्टिकलाई चाहिँ हामीले रिप्लेस गर्नु सकौँ भनेर। अनि यस बाहेक अब र्यालीमा के के भने हामीले प्याम्पलेट्सहरू बाँड्यौँ पब्लिकहरूलाई कि अब प्लास्टिक युज नगरिदिनुहोस्, प्लास्टिकको ब्याड इफेक्ट्सहरू के छ भनेर हामीले सानो सानो प्याम्पलेट्सहरू पनि नानीहरूले धेरै धेरै बाँड्यो। सो यो चाहिँ आजको र्यालीको मेन कुरो थियो। त्यसबाहेक अब यसमा म सानो कुरो भन्नु, हामीलाई साथ दिनुको लागि पञ्चायत, दुईवटा पञ्चायतबाट हामीलाई र्यालीमा साथ दिनुभयो उहाँहरूले, एसएचजी ग्रुपहरू आउनुभयो र्यालीमा। सो
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।